आफैले बनाएको यो सानो सानो गमला थियो, त्यसमा सानो सानो यो लहरेको यो रोपेको छु। यो नयाँ भयो, यो पनि लहरा भएको राम्रो, पछि झाँगिएर ठुलो हुन्छ। यो मैले भ्यागुते फुल अब फुल्न रेडी छ यो सबैबाट। यो चाहिँ लाउरे फुल पहिल्यैदेखि मनपर्ने, अहिले अब यो फुल्न फुल्न लाग्छ सबै। यहाँ काँक्रो पनि छ, ल हेर्नुहोस्, यो सानैदेखि फल्ने काँक्रो रहेछ, आइरहेको छ। यो चाहिँ यत्तिकै झाँगिएर हरियो आफ्नो वातावरण राम्रो पार्नको लागि फुल पनि पछि फुल्छ होला, तर अहिले फुल्दैन। यो पनि लहरे प्रजातिकै अलिकति डल्लो डल्लोमा लहरे हुने फुल हो। यो पनि लहरे नै हो, राम्रो हुन्छ। पछि अलिकति यो ठाउँमा झुन्ड्याएर राख्नु पनि राम्रो हुन्छ। यो एक फेर आइसकेको फुल हो, पछि फेरि अब सानोको हामीले कटिङ गरेर फेरि आउँदैछ। यो पनि पछि झाँगिएर ठुलो हुन्छ, यो पनि राम्रो छ। यो चाहिँ माकुरो स्टाइलको भएर स्पाइडर प्लान्ट भन्छौँ हामीले। यो चाहिँ हामीले घरमै आफैले बनाएको हो। एउटा सानो थियो, त्यसबाट यो बनाइयो। यसको बनाउने तरिका चाहिँ यहाँबाट कटिङ गर्नुपर्छ। कटिङ गरेर राम्रोसँग राख्यो भने यो आफै यस्तै ठुलो भएर आउँछ पछि। तपाईँहरूलाई एउटा टिप्स पनि भयो। यो चाहिँ गुर्जो हो। यो यतिखेर कोभिडको कारण कतिजनाले यहाँबाट गुर्जो पनि लगेर खानुभयो, हामी पनि खायौँ। धेरै लो पनि बनाउँछ, त्यसमा मिलाएर म्यानेज गरेर खान जान्नुपर्छ। राम्रो छ यो पनि, यो लगाएको छ। यो क्रिसमस ट्री भन्दा रहेछन्, अब तला तला भएर आउने जहाँ पनि देख्नु भएको छ। हामीकोमा पहिला यत्रो यत्रोमा ल्याएको थियौँ हामीले, दुई तला आइसक्यो, अझै आउँदैछ, पछि पनि म देखाउँला। यो पनि सानो फुल छ, यसको नाम त थाहा भएन, तर रातो राम्रो देखेर ल्याएको हो। यो चाहिँ कुबिजा फुल, तपाईँहरूलाई कतिलाई थाहा होला, हाम्रो घरतिर पाइने कुबिजा फुल। यो चाहिँ यस्तै किसिमको हामीले एउटा मात्रै ल्याएका थियौँ, अब यसबाट अर्को पनि लाउन मिल्छ। यो जराभन्दा अलिकति तल काटेपछि तपाईँले यसबाट तिनवटा चारवटासम्म लाउन मिल्छ। कति कुरा त हामीले घरमै पनि गराउन मिल्छ। धोपी भयो, धोपी चाहिँ भित्र राखेको कारण अलि ओइलाएको थियो, अहिले त राम्रो भइसक्यो। हाम्रो सानो यसो यो फुलहरू लाउने ठाउँमा एउटा ल्याएको यो मुन्तला भन्ने यहाँ छ। हामीले दुईवटा धेरै फुल फुलेको थियो र दाना पनि आएको थियो, दुईवटा छ अहिले बाँकी। यो चाहिँ रोजमेरी रहेछ। यो चाहिँ खान एकदम राम्रो, चियामा हामीले यति मात्रै खान सक्छौँ। यति एउटा चिमटेर राख्दाखेरि एकदम राम्रो हुन्छ, कलर पनि हल्का चियाकै कलर आउँछ। यो कडी पत्ता हेर्नुहोस्, मैले सानो ल्याएको थिएँ, कडीहरू बनाइन्छ के हुन्छ, मिटहरू पकाउँदा पनि चाहिन्छ भनेर अहिले यस्तो राम्रो बढेको छ, राम्रो छ। यो कागतीको सानो बेडमा रोपेको अहिले यस्तो बढिराखेको छ, ल हेर्नुहोस्। यो चाहिँ मैले अघिल्लो भिडियोमा पनि यो साइड प्लान्ट भनेको थिएँ, यसको नाम चाहिँ जेट प्लान्ट रहेछ। हिँड्दाखेरि साइड पर्ने, ढोकाको अगाडि राख्ने देखेको थिएँ मैले, यति मात्रै रोपेको थिएँ। ल हेर्नुहोस् अहिले यत्रो भएको छ, यो अझै झाँगिन्छ, यसबाट पनि हामीले अर्को निकाल्न सकिन्छ। अनि यो चाहिँ 3 पत्ता आएको थियो, अब फेरि 3 पत्ता 6 पत्ता आइसक्यो। यो तपाईँलाई थाहा छ, यो तल गाँठो हुन्छ, पछि ठुलो जमिनमै घर अगाडि राख्न मिल्छ। यो चाहिँ कटिङ गर्दै लहरा आउने फुल रहेछ। फुल त फुल्दैन होला यसमा, पछि आउँछ होला, तर यत्तिकै हरियालीको लागि। ल हेर्नुहोस् कस्तो राम्रो भइरहेछ। यो चाहिँ यत्तिकै हरियालीको लागि हो। यो चाहिँ गोदावरी फुल आफूले नै रोपेको सानोमै हुन्छ होला। यो अखबरे खुर्सानी चाहिँ हामीलाई ग्यास्ट्रिक हुँदैन भनेर हामीले यो चाहिँ अलि अगाडि ल्याएको भएर यो फुलिसकेको छ, फल्या पनि छ। अनि यो चाहिँ हामीले फेरि पछि सानो सानो आफैले जमाएर राखेको यिनीहरू। यो खुर्सानी चाहिँ बाहिर किन्नु नपर्ने, अनि फेरि अखबरे पनि ओरिजिनल अनि त्यस्तो हुन्छ, डुप्लिकेट होला भनेर हामीले घरमै लगाएका छौँ। 6-7 बोट छ। यहाँ तरकारीहरू पनि अलिअलि भिन्डीहरू बोडीहरू लगाएको छु। यहाँ त टमाटर फलिराखेको छ। यो पुरानो बोट हो, यसमा पनि अलिअलि फलेको छ, हामीले खाँदै पनि छौँ यसको। यो चाहिँ पिस लिली हो रहेछ। पानी र माटोमा मिलेर जस पानीमै हुने हो, अलिअलि माटो मिसाएका छौँ।
यो पनि आइरहेछ अहिले। अब यो पिपल त एकदम अक्सिजन हुन्छ भनेर हामीले ल्याएर राखेका छौँ। बिहान यसो जल चढाउनु पनि हुन्छ, टाढो जान नसके अहिले कोभिडको बेला। यो चाहिँ चमेली फुल हो, फुलेर पनि एउटा झरिसक्यो, भर्खर भर्खर हो। यो गमला पनि आफै बनाएको हो, त्यसैमा रोपिराखेको छौँ। यो पनि राम्रो लागेर ल्याएको, अब यसको नाम चाहिँ अलिक थाहा भएन है। यो चाहिँ मैले तपाईँलाई अघि देखाएको त जेट प्लान्ट चाहिँ मैले आफैले नै त्यसैबाट नै यो सारेको हो। यसरी यो पत्ताबाट चाहिँ तलबाट आउँदैछ, त्यो राखेर हुन्छ कि हुन्न भनेर एउटा ट्राई गरेको भयो, राम्रो भइरहेछ। यो चाहिँ करेला अब आउँदैछ, भर्खर रोपे हो। यो चाहिँ अब टमाटरहरू फल्छ कि भनेर राखेको, अब के गर्छ। यो पुदिना चाहिँ अब हाम्रो अब अचारहरूको लागि एकदम राम्रो हुन्छ। एउटा गमलामा रोपौँ न त भनेर रोपेका छौँ, फैलिराखेको छ, अझै फैलिन बाँकी छ। यो आइरहेछ, यो भर्खर हिजो अस्ति मात्रै सार्दैछु। यो एउटा बिरुवा छ त्यहाँ, मैले अहिले देखाउँला, त्यसको नै बेर्नाहरू हुन्। जति पनि आउँदैछन्, अब यही ठुलो हुन्छ। तपाईँलाई चाहियो भने पनि सम्पर्क गर्नुहोला, अनलाइनबाट पनि उपलब्ध हुनसक्छ। यो पनि त्यही जेट प्लान्ट हो, यो पनि त्यही एउटै पातबाट निकालेको हो। उनीहरू पनि त्यही छ, सबै राम्रो हुन्छ पछि ठुलो भएर। यो खुर्सानीहरू यतिकै सानो भाँडामा हुन्छ कि भनेर रोपेको, अहिले फुलिरहेको छ। यो चाहिँ हामीले घरमा सजाउनको लागि यो पत्ताहरू अब ठुलो झाँगिएर आउँछ, यो पनि छ मकहाँ। यो पुरानो बोट हो यो, यसैबाट नै मैले यो निकालेर बनाएको हो। अब यो चाहिँ अलिक यसको पनि आउँदैछ अझै। यो चाहिँ बेगम बेली भन्दो रहेछ, हामीलाई थाहा त थिएन, तर हाम्रो गाउँतिर एकदम फुलको सर्टेज भएको बेला पनि यसको फुल लगाएर बिहा व्रतबन्ध गर्ने गरिन्थ्यो। मलाई चाहिँ रहर लाएर कटिङ गरेर हरियाली भए पनि पछि फुल्छ, यस्तो यस्तोबाट आउँछ, अहिले चाहिँ फुलेको छैन। कुरिलो रहर लाएर अलिअलि लगाएको छु, आउने क्रम जारी छ, आउँदैछ। यो चाहिँ पिस लिली भनेर ल्याएको छ। अब फुल त फुलेको छैन, फुल्छ, राम्रो फुल्छ। अब यो बर्खामा आएछ जे पनि आउने,